2068 सालमा खानी तथा भूगर्भ विभागको टोलीले कोइला खानीको अध्ययन गर्दा धौबादी क्षेत्रमा फलाम खानी भएको फेला पारेका थिए। सरकारले 7 वर्षपछि मात्रै यसको परीक्षण गरी उत्पादन गर्न लागि परेको हो। अध्ययन अनुसन्धान भएको लामो समय खानी सञ्चालनमा चासो नदेखाए पनि अहिले सरकारले बजेट वक्तव्य मार्फत प्राथमिकतामा राख्दा खुसी लागेको स्थानीयले बताएका छन्।
फलाम खानी उत्खनन गर्ने भन्दा हामीले पहिला कता कता सपनामा जस्तो मान्थ्यौँ, अहिले त यसो साँच्चै नै उत्खननै हुने रहेछ भन्ने आशा पनि लागेको छ, खुसी पनि छ।
पूर्वमा धौबादी, पश्चिममा नाम्जाकोट, दक्षिणमा रुम्सी र उत्तरमा ल्यापेको 10 किलोमिटर क्षेत्रमा फलाम खानी रहेको छ। खानी क्षेत्रमा पुग्ने सडकको अवस्था जीर्ण छ। कतै बाटो पुग्न सकेको छैन त कतै अर्को नगरपालिकाको बाटो भएर जानुपर्ने बाध्यता छ। खानेपानीसँगै केन्द्रीय विद्युत प्रसारण लाइन समेत पुग्न सकेको छैन।
उत्खनन गर्दा अब सरकारले जे होस् यो गाउँको लागि केही विकासहरू रोजगारहरू दिन्छ होला भन्ने चाहिँ छ के अरे। बाटो चाहिँ नि पानीको समस्या छ, बाटोको नि समस्या छ, अब बिजुलीको समस्या छ, स्कुलको।
भूगर्भविदका अनुसार हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 मा पर्ने धौबादी क्षेत्रमा फेला परेको फलाम खानी अहिलेसम्मकै ठूलो हो। गाउँपालिकावासीको भविष्यको सुनिश्चितता हुनुपर्ने स्थानीयले माग गर्दै आएका छन्। उद्योगसँगै यहाँको पूर्वाधार र पर्यटन विकासका लागि गाउँपालिकाले प्रदेश र सङ्घ सरकारसँग सहकार्य र सहलगानी गर्न तयार भएको जनाएको छ।
जस्तो त्यहाँका जनताको आधारभूत स्वास्थ्य, शिक्षा, त्यहाँका जनताको चाहिँ अरू भौतिक पूर्वाधारका विकासका विषयहरू लाई सँगसँगै जोडेर साँच्चीकै सङ्घीय सरकारले यो सञ्चालन गर्नु पूर्व यस विषयमा समेत सोचेर त्यो क्षेत्रलाई फलाम खानी मात्रै होइन, त्यो क्षेत्रका स्थानीय जनताको साँच्चीकै अपनत्व र त्यहाँका जनताको चाहिँ भविष्यसँग जोडेर अगाडि लानुपर्ने भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
पहिलो चरणमा गरिएको परीक्षणबाट फलाम उत्पादन गर्न सकिने भएसँगै शनिबारदेखि खानी तथा भूगर्भ विभागले औद्योगिक परीक्षणका लागि नमुना सङ्कलन गरिरहेको छ। यहाँका विभिन्न 16 स्थानबाट 5000 किलोग्राम नमुना सङ्कलन गरी परीक्षणका लागि भारत वा चीन पठाइनेछ। खानी तथा भूगर्भ विभागका अनुसार औद्योगिक परीक्षणबाट उद्योग कहाँ स्थापना गर्ने भन्ने यकिन गर्न सकिन्छ। धनु भूषाल, नवलपुर।